दिनुभएको छ। धन्यवाद बुढी आमै। लोकल टमाटर is love. मुचेको हेर्नु नि यता। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, रिसिङ्ग लडन भन्ने ठाउँलाई छोडेर। रमाइलो लाग्यो, खुसी लाग्यो, आउन पायो, देख्न पायो, घुम्न पायो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? हेलो एभ्रिवान, सबैजनालाई झोले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. Today new video. मलाई चाहिँ यहाँ बसेर भिडियो स्टार्ट गर्नु, I mean भ्लगहरू गराउन एकदम जागर चलिरहेको छ कि त्यो इन्भाइरोमेन्टै एकदम फरक नै हुन्छ कि गाउँमा बसेपछि। मेरो घर पनि सहर त होइन, तर पनि गाउँ भनेपछि अलिकति अर्कै भाइब चाहिँ मिल्छ कि। अनि त्यही हो, आज चाहिँ मैले नयाँ भिडियो फेरि पनि सुरु गरेको छु। अझै पनि हामी पल्ट्याङ लडनमै छौँ, I mean रिसिङ्ग लडनमै छौँ। हामीलाई बिहा, हामी बिहामा आएपछि 2 दिन 3 दिन त अनिवार्य लाग्छ नि, त्यही माथि आफ्नो मान्छे हुनुपर्छ। यो त हाम्रो सर्जन गुरुको बिहा हो, सर्जन गुरुको बिहा त हामीलाई एक हप्ता लाग्छ। त्यही म चाहिँ भर्खर उठेको साथीहरू, अनि मुख पनि धोएको छैन। मुख नधोइकन भिडियो किन स्टार्ट गरेको छु भने मेरो भ्युवर्सहरूलाई नि उस हुन्छ नि त, के भन्छ अरे, कहिले भिडियो आउँछ, कति बेला भिडियो सुरु गर्छ होला शोभालाई भन्ने मलाई लागेर मैले मुख नधोई नधोई स्टार्ट गर्दैछु भिडियो। सो अन्तिमसम्म हेर्नु होला। आज चाहिँ हामी घर जान्छौँ अनि सुतेको घरमै छौँ, बिहाको घरतिर एकछिनपछि लाग्नेछौँ। अहिले चाहिँ मेरो क्यामेरामा हुनुहुन्छ हाम्रो रचनाजी, मेरो टिकटकमा हेर्नुभयो नि है साथीहरू। त्यो हाम्रो मोटी अहिलेसम्म उठाएन है साथीहरू, 8 बजिसक्यो। त्यही हो, अन्तिमसम्म हेर्नु होला। हाम्रो बजाइ चाहिँ उठेर खाना बनाइसक्नु भएको छ। मेरो स्वर अहिलेसम्म खुले छैन, भर्खर उठेर आएको, मुखै त दहाइन। बजे नाको मिजा कुला आले नि?
मम्मी चाहिँ थुप्रोले नानी।
आले कुरीजना आले?
छजना छ नानी पनि।
आले र? हो। अनि बाबुको?
बाबुको सम्झना।
सम्झना कुला कुलाले?
मिजा चाहिँ पटना होटेल जाले, महिला धिमाल होटेल जाले। कान्छा बिहेनु छ होला, माटानी, चिसो।
माटामी?
माटानी।
सेन्नु चलेर?
छाना 8 महिना हुन्छ।
अनि विदेश नु 8 महिना छान माटा आटा टा होला।
अमेरिका न चल्छ।
ए, आले? ए।
खोइ। आले माटानी। माया होला माटाले आठ आनु। नानीको निहेजना पोखराले।
ज्या।
काइँले मिजानी। अनि कान्छी र मैले मरिहलाले। कौसुटी कान्छी। अनि सैली ताराङ। अन्त्री चाहिँ ढाँयरले। कुसेर माले लाङ्गा लाङ्गा।
ए, लास्ट लास्ट बुढाबुढी मात्रै। Good morning Rachana.
Good morning.
Indira, good morning.
Hello, good morning.
दिदी, गुड मर्निङ।
Good morning.
बाजे, गुड मर्निङ।
एकछिन। शुभ
गुड मर्निङ बाजे। ए, गुड मर्निङ निमा। Good morning Nima. आया, मैले मेरो साइनो जोडिसकेँ। यता जो कोही पनि हुन्छ, छोरा छोरी। के अरे, उस होला फेरि कन्फ्युज होला। रक्सी खानुभयो हजुरले? हो र? ए, केही छैन, खानुपर्छ। छोराको बिहा हो, छोराको बिहामा नखाएर कसको बिहामा खानु? आऊ है, धारामा जाने मुख। ए, नाति हो? ए, नातिको बिहासम्म भेट्न भ्याइसक्यो मान्छेले है। यहाँ चाहिँ हाम्रो बोजैले लोकल टमाटर टिपेर राख्नु भएको छ अरे। अनि फेरि सबैजना, हामी कतिजना छौँ, तिन चारजना छौँ, हामी सबैजनालाई बाँडेर लिएर जाऊ भनेर भन्नुभएको छ। कति धेरै माया गर्नुभएको। गाउँमा आएपछि माया भन्ने चिज छुट्टै पाइन्छ कि, साँच्ची हो कि। लोकल टमाटर is love, एकदम मनपर्छ। घुँडा दुखोस्, ढाड दुखोस्, बाल बन्द भएन, खानुपर्छ। रचना, यता त रमाइलो पो रहेछ। साथीहरू, मैले चाहिँ ब्रस लिएर आउन बिर्सेको थिएँ। अनि यहाँ चाहिँ नयाँ युज नभएको रहेछ कि। अब युज भयो नि एउटा बच्चाले युज गरेको रे। के भन्ने, मलाई जरुरत छ यो चिजको। मैले चाहिँ अर्को ब्याग के अरे लिएर आउँछु भनेर ब्रस अनि फेरि के अरे वेट टिस्युहरू सबै त्यहाँ हालेको थिएँ कि। अन्त बर्बाद जिल्ला त्यो ब्याग नल्याएर अर्को ब्याग ल्याएँ कि मैले। फेरि मैले मुख धोएन, बर्बाद जिल्ला पो देखेँ होला त। साथीहरू रचनाको भ्याकेन्सी खुल्ला छ, हिजोबाट नआउनु भनेको भने फेरि भ्याकेन्सी छ भने। हाम्रो रचना टिचर पनि हो। उयो काफल कस्तो पाके आएर न त्यहाँ, ऊ यता यता डेन्जर पाकेको रहेछ।
अघि तल्लो हेर न।
बजैले चिया बनाइदिनु भएको छ, धन्यवाद बुढी आमै।
आउला।
फुपू चेस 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 मोटु चेस
निमा चेस चस मुटुको
चेस। खै हाम्रो दिदी, दिदी खै, हे भगवान्।
दिदी त 5 बजे नै हो उठेको।
हामी चाहिँ साथीहरू अहिले चाहिँ खाना खानालाई यहाँ भान्सामा आएको छौँ। यो भान्सा चाहिँ अब एकछिनपछि उठ्छ कि। मगरहरूको बिहा चाहिँ यस्तै हो कि लाइक हुन्छ नि, पहिला सुरुमा चाहिँ भान्सा बस्छ त्यो बिहाको अघिल्लो दिन, त्यसपछि बिहाको दिन हुन्छ, अनि त्यसपछि आजको दिन चाहिँ 3 दिन छ, 3 दिन बिहा लाग्छ यतानिर।
3 दिन हो।
तपाईँलाई जस्तो बिहा त कसैलाई लागेन दा हिजो।
माथिबाटै लाएर
रातिसम्म लागेको नि खैजडी बजाउँदै।
शोभाले खतरा रमाइलो गर्दो रहेछ पौरमा।
बल्ल देख्यो।
ठिक छ साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ।
थाहा थिएन नि त त्यसरी।
यो त के पनि होइन, it's just trailer.
गुड मर्निङ।
पछि जायो नि अन्त त्यसैले।
दुला चाहिँ खुसीले एकदम।
शोभाले बेहोस बनायो हिजो के को त्यो एउटा झन् करेन्ट लाएर त्यो बेख्रा नाच्ने मान्छे त्यो विजेत भएर क्या त्यो आफूले आफूलाई बिलो हेरेर स्टेपमा निस्केर यसो यसो गरिरहेको त्यसरी विजेत भयो।
बिचरा।
उब्लेस भएको नि त्यो त्यो परेछ कोही केटीसँग नि आफूले जित्यो नाचिरहेको थियो शोभाले।
जिस्कायो।
शोभाले जिस्काइदिएको त केटा त ककरक्कै पऱ्यो।
बिचरा।
बेला भयो नि त, त्यही भएर।
बिहान बिहान जान्छ त साथी? जाँदैन? मुख पनि धोएन तपाईँले त? ए धोयो? ल ल पास भयो, पास भयो भयो।
नुन भयो क्या नानीहरू?
जान्छ त बिहान बिहान साथीहरूलाई? सुभाष दाई गछ नि?
मिठो भयो।
ए रामा मुछेको हेर्नु नि यता। ए भगवान्।
अब होइन, अब शोभाको बिहामा भितानी बेला बाजे बजै अब शोभालाई भितानी बेला आउँछौँ।
ल साथीहरू
कान्छी बुहारी बनाउनु भने होइन, भितानी बेला आउँछौँ।
बजै नुले आए, नुले बाजी नु आए। ल सेम खाटको उनी
ल स्याउ खानु नि है।
छान्ने छान्ने बजै
ल ल।
बाइका नु के बाजु। ल ओके साथीहरू, अहिले चाहिँ हामी सुत्ने घरबाट निक्लेको। अब हामी बिहा घरतिर फेरि जानुपर्ने हुन्छ, त्यहाँबाट बिदाई पनि लिनुपर्छ। दुलादुली चाहिँ आज हामीसँगै फर्किने कुरा छ। हामी चाहिँ अहिले टोटल कतिजना यहाँ मात्रै केटीहरू 5जना छौँ, अनि दुलादुली गरेर 6 7 8 9 10 10 12 जना।
12, 4जना केटाहरू, गुरु 5जना, नानीहरू 7 6जना, 11जना त भइसक्यो त।
ओके, हामी चाहिँ अहिले टोटल 11जना हुन्छ। फर्किनेमा बेलामा चाहिँ, आउने बेलामा चाहिँ कति हो कति हो गनेर साथ दिएको थिएन के अरे।
सबै आफ्नो आफ्नो गयो क्या जानु त।
आफ्नो आफ्नो सुरले जानुभयो। कसो भयो भने अयो धेरै बेर बिहामा बस्नुहुन्न टाइपको उनीहरूलाई अलिकति ठुलो भयो नि त उनीहरू त। हामी पो एकजनाको बिहामा आज एक हप्ता भएर मम्मीले बिहान बिहान फोन गरेर त्यस्तो भनिसक्नु भयो कि मलाई। मैले के चार्जर लियो लिएन, म कन्फ्युज भए ऊ त्यहाँ गएर हेर्छु।
ल उस्तो ब्यागी ब्यागीको।
ओके thank you. त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू रिसिङ्ग लडन भन्ने ठाउँलाई छोडेर। जसो तसो आइयो, एकदम रमाइलो भयो। के अरे सर्जन गुरुको घरमा चाहिँ अहिलेसम्म टेकेको थिएन, गुरुको सङ्गत गरेको 10-15 वर्ष भइसक्यो होला, तर पनि अहिलेसम्म यो गाउँमा चाहिँ म आएको थिइनँ। पल्ट्याङ भन्ने ठाउँमा चाहिँ आएको कि यो लडन भन्ने ठाउँमा चाहिँ आएको थिइनँ।
त्यही हो, मलाई चाहिँ रमाइलो लाग्यो, खुसी लाग्यो, आउन पायो, देख्न पायो, घुम्न पायो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू?
हेर्ने मान्छेलाई अब त्यो क्लिपहरू कस्तो कस्तो लेख्छ थाहा हुँदैन नि त हामीलाई। अब रमाइलो लाग्छ लाग्दैन त्यो त अब हामीलाई बेसरी माया गर्नेहरूले त अब जस्तो भए पनि हेरेर साथ दिनुहुन्छ के अरे। अब कसै कसैलाई
त्यही माथि अझै भिडियो चाहिँ कस्तो हुन्छ नि, सर्टकट सर्टकट हुन्छ नि। हामीले त यहाँ त अफ क्यामेरामा त रमाइलो त कति गरेको हुन्छ कि।
कति त्यस्तो चिज लिएर त साध्यै नै हुँदैन कि, क्यामेरा रेडी गर्दा गर्दा रमाइलो सकी पनि भ्याउँछ।
यिनीहरू यता त्यता पुगिसक्यो यिनीहरू। ब्लगर्स लाइक होइन, यो मेरो आजको न्यू स्टार्टिङ हो।
ए यहीँ गर्ने हो कि के हो त? ए हो,
अनि बिहान बिहान मोटी सुतेर हैरान होइन।
म त हिजोदेखि कन्टिन्यू गरेर हालेको त।
अहिले साथीहरू हात गोले अझै भेटौँ ल। अहिले चाहिँ साथीहरू हामी चाहिँ यहाँ सामान यसरी प्याक गर्दैछौँ। सामान चाहिँ लग्नलाई यति धेरै छ नि, यति धेरै छ, यति धेरै छ, सामानै सामान, सबै सामान छ।
सामान्य सामान त्यहाँदेखि
अब यत्रो सामान हामीले कसरी लग्ने हामी आफै कन्फ्युजनमा छौँ कि। हामीसँग छ साधन 5वटा, मान्छे जान 11जना, एउटा ठाउँमा तिरियल जानुपर्ने हुन्छ भन्ने कुरा चलिराखेको छ। अनि तर पनि कसैले लग्छ भन्ने कुरै गरेको छैन, त्यही भएर हामी चाहिँ अझै यहाँ कुरा फाइनल भएको छैन, को गाडीमा जाने, को चाहिँ बाइकमा जाने, स्कुटरमा जाने भनेर कुरा चलिराखेको छ। त्यही हो।
Bye bye.
By by होइन, मेरो बाई बाई होइन त, यो हाम्रो खैजडी हो।
दाजु सबैलाई नमस्कार है।
This one bag is mine.
ल ल लग्यौँ हामी त।
ल हामी जान्छौँ है, बाई बाई, बाई बाई भनिदिनु, बाई बाई भनिदिनु। ल बाई बाई, बाई बाई।
ल जम्मैको होला।
छन् नि
ल ल ल
नुहा है, नुहा छमाई नुहा है, सेम खाटाङ्गुनी।
कताको लाने होइन हो र भनेको कि बाटोसम्म निकाल्नु परेन भनेको तिम्रो कोल्याएर पुग्नु त्यहाँसम्म।
ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ, बाटो लाग्यौँ। वाउ सागर दाई वेल डन, बुढी पाल्ने भयो। होइन कि तपाईँको बुढी छैन, अब बिहा गर्ने, बिहा गरेपछि पाल्नुहुन्छ भनेको के? आफिस पनि आउनु नि दाई।
आवेशमा आएको होइन कि एउटा फिल्मको डायलग सुनेर भन्दै।
कस्तो उस भएछ है, अलास भएछ है। ल है साथीहरू, हामी चाहिँ अब हिँडेको यो गाउँबाट के भएछ पछि भिडियो गर्दा हजुरलाई
गाइस हामी हिँडेको गाइस
हिँडेको गाइस। हामी यहाँबाट सधैँ जस्तो म फेरि तिरियलमै परेँ, पर्न सफल भयो क्या। कस्तो रिस उठ्ने, झलाउने साह्रो भएपछि यस्तो हेप्दो रहेछ कि जहाँ पनि तिनजना बस भनिदिने।
सफल भयो।
अलिअलि सेफ भइरहेको छ यहाँ चाहिँ, उता धुलो त जस्तै छ अहिले चाहिँ। यो पनि कपडा पनि लगाउनु पर्ने हुन्छ।
हामी सबभन्दा अगाडि आइसक्छ। ड्राइभर अलिक राम्रो नम्बर दिनुभयो।
ड्राइभर एकदम राम्रो ड्राइभरसँग परिचय म चाहिँ। हाम्रो सागर दाइ त फेरि
अगाडि धुलो जाने आफूलाई हामी अगाडि सबभन्दा अगाडि।
सबभन्दा अगाडि धुलो पछाडिकोले खाइराखेछ, खाओस् पनि, मलाई रिस उठेछ है दाइ। हो होइन दिदी भन्नु त। हाम्रो चाहिँ यहाँ फाइनल्ली एक्सिडेन्ट,
भयो हाम्रो।
फाइनल्ली लड्न सफल। प्लिज दिदीहरू हामीलाई यस्तो नगर न, फाइनल्ली लड्न सफल भयौँ। दिदी यो जान दिनु पहिला एकछिन, लास्ट माटो हो धुलो हो यहाँ त। अबे त्यो स्कुटरले त खतरा कस्तो हुन्छ त्यो स्कुटर, भगवान् त्यो खोला बल्ल बल्ल तरेर आएको थियौँ। हुन्छ आउँछौँ आउँछौँ हामी, हिँड्नु न। ए दिदी धुलो टकटकाउनु। हामी चाहिँ अहिले यहाँ सर्जन गुरुको मामा घर आइपुगेको छौँ।
कम काम गरेन अहिले।
नेता हो।
बिहा गरेपछि चाहिँ यसरी पस्दै हिँड्नुपर्छ। अब दुलादुलीको पछि हिँडेर दिन गइसक्यो।
म के
अब
जुनले चाहिँ के दिन कुरा गरेको थियो।
नातिले के गर्छ के गर्छ के गर्छ भन्नु भन्नु बिहा गर्यो, के गर्छ के गर्छ भन्ने बिगाऱ्यो।
बाजे
किन केही गर्छु
अब नयाँ भन्ने चाहिँ झ्यालको छैन, त्यो पनि केही भएको छैन।
दैलाई मै बनाइदिएको के, यो गर्मीमा पिउनु पर्छ, पिउ पिउ।
गरेको आफ्नो आफ्नो टुर्ने कमाएको छ, थाहा छ, तर मिल्नु पर्यो। अब के गर्ने?
धन्यवाद।
अब अन्तिम
अलि धेरै भएको मलाई दिनु।
ए बाउ, अब माइजू अझै पातलो पनि भए हुन्थ्यो, पानी थप्दै खाने।
पानी माया दही
यसरी बाक्लो भयो त।
भने त्यो एउटा मलाई त्यो चिन्ता हो, म मरेर गए पनि त्यो नातिहरू, यो नातिनीहरू चाहिँ नातीहरू अब नातिनी पनि छन्, तिनवटा नाति, तिनवटा नातिनी भयो, छजना भयो। त्यो छजनाको फेरि अरू
घिउ त झिक्यो भन्छ नि।
घिउ किन नझिकोलाई?
घिउ किन दिनु त? ए घिउ छ त।
त्यस्तै सबै घिउ।
दही हो के त? मै पारेको भए पो मै
मै भए पो मै हुन्छ त। कत्रो घिउ नलिए।
आशीर्वाद, आशीर्वाद हो यो फुल। ल मैले कति कति ल नानी आशीर्वाद।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्केको, अब डाइरेक्ट घरतिरै जान्छौँ होला। एकदम कस्तो कस्तो लास्ट भएको फिल भइरहेको छ। हाम्रो मोटर चढ्न सकेन। हजुर ओके, हामी यहाँबाट जान्छौँ है साथीहरू।
म चढेँ है।
साथीहरू ल साथीहरू, अहिले चाहिँ हामी भीमहाट बजारमा हो।
साथीहरू जामै दमल दमल दमली पोखरा पोखरा पोखरा।
भीमहाट बजारमा आइपुगेको छौँ। हाम्रो सामान पनि यहाँ दाइले ल्याइसक्नु भएको छ। अब यो सामान दमौली जाने गाडी पर्खिराखेको, दमौली जाने गाडी आउँदैन रे, पोखरा जाने गाडी मात्रै आउँछ रे भनेर यहाँको दाइले भन्नुभएको थियो।
पाक्यो म त शोभा भन्नुभयो।
अब पोखरा जाने गाडी आएर हामीलाई के काम?
खै नि जरुरी
सामान फेरि खैरेनीसम्म फेरि लगेर यो सामान त यस्तो उस्तो गर्नु त झ्याउै हुन्छ कि,
कि त अब इच्छा सानले मन
गाह्रो परिसक्यो साथीहरू। म अघि लडेको साथीहरू, म लडेको होइन, दाइले मलाई लडाइसिनु भएको।
उसै गाडी कुलाको गाडी लिएर दमली निस्किन गाडी लास्ट मेरो फोन जान्छ नि बनाएकै ल न।
यस्तो गर्मी छ नि, यस्तो गर्मी है बाबा, लास्ट चाहिँ गर्मी।
12:30 1 बजीसम्म तर
कति राम्रो अटो।
म नम्बर कुन हो अनि म
मैले त यस्तो गरेर लगाउने बेलामा त त्यो उस जस्तो देखिरहेको थियो, दुबईतिर लाउँछ नि।
एकछिन एकछिन लास्ट गाडी कुन छ म नम्बर लाग्छु।
ल है साथीहरू, हामी चाहिँ अहिले दमौली ओर्ल्यौँ।
ए नानी उसी लाइनले नि एकछिन अल्लापट्टि नि।
हालत त्यस्तो हो।
फाइनल्ली हामी घर आइपुग्यौँ। हामीलाई 2 या 3 दिन लाग्यो।
ल त ल,
अटोमा लाने हो।
ए हामी घर आए, दमौली आइपुग्यौँ है साथीहरू। तपाईँहरूलाई त धेरै राम्रो देखेँ। खोइ त अरूहरू
आउनु गइसक्यो।
ल टकटकाइदिनु।
कहाँ माथि राखेँ होला है।
माया गरेको कि हेपेको कि दुवै।
चाल्यो होला। यो कालो कपडा भएर कस्तो ठुलो टाँस्नु देखेको भए।
के भएर चाहिँ मलाई यहाँमा कस्तो राम्रो देखेको नि।
ए हुन त त्यस्तो ठुलो टाँस्नु।
ठिक छ साथीहरू, आएको नि।
कि मलाई पसिना आएन भने म त एकछिन त भ्यागत्तै भएर उठेको थिएँ।
ओके साथीहरू, म चाहिँ मेरो घर आइपुगिसकेको छु बल्ल र तल्ल। धुलो मैले त तपाईँहरूले देखिसक्नु भएको छ कतिसम्म थियो भनेर। Look at my bag, यस्तो धुलो हो, कपडा हाल्दा त्यस्तै धुलो हो। फ्यान लाउँछु र पहिला। ए सुन्छ बाहिर जा। खोकी त्यस्तै, अनिदो त्यस्तै, my God. त्यही हो, म चाहिँ मेरो घर आइपुगेँ साथीहरू। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामी बिहान 10-11 बजीतिर हिँडेको हो। अहिले चाहिँ हामी के अरे कति बजी, 3 बजे ठ्याक्कै ठ्याक्कै 3:10 भएछ। टाइम नै लाग्यो गाडी पर्खिँदा, घरि के घरि के, सामान यति धेरै नि त, त्यही भएर। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much. यसरी नै माया सपोर्ट गरिदिनु होला। योभन्दा प्रिभियस भिडियोमा माया गरिदिनु भएको छ, खुसी लाग्यो मलाई। त्यही हो, अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.